अदालतमा रातोरात केस बदल्न सक्छन्, नेताहरूले आफ्नो भेष बदल्न सक्छन्, अदालतमा रातोरात केस बदल्न सक्छन्। लागु पदार्थ दुर्व्यसन जस्ता विभिन्न क्षेत्रहरूमा काम गरिरहेको छौँ अहिले हामीहरू।
हजुर। हजुर।
यस्तो कुराहरू किशोर किशोरी प्रजनन स्वास्थ्यको कुराहरू गर्दाखेरि उनीहरू लाज मान्ने। शिक्षालाई सुधार गर्नुपर्छ सबैभन्दा पहिला। शिक्षालाई सुधार गरेपछि अनि हाम्रो जुन लागु औषध दुर्व्यसन भइरहेको छ त्यसलाई बन्द गर्नको लागि हामीले के गर्नुपर्छ भनेपछिमा अब सिधै ठुलो ठुलो लागु औषधहरू त्यसलाई रोक्न त अप्ठ्यारो हुन्छ। हामीले के गर्नुपर्छ, त्यसको जरा कहाँदेखि उम्रिरहेको छ। जस्तै
नमस्कार, रेडियो कृष्णसार एफएम 94 मेगाहर्जको प्रस्तुति कार्यक्रम युवा संवादको 11औं अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता अञ्जना धिताल। यो कार्यक्रम विशेष गरी युवाको लागि तयार पारिएको हो, जहाँ युवाले आफ्ना सपना, समस्या र अनुभवहरू खुलस्त रूपमा राख्न सक्छन्। आजका युवाले भोगिरहेका चुनौती, अवसर र सम्भावनाबारे छलफल गर्नु नै यस कार्यक्रमको मुख्य उद्देश्य हो। हामीले धेरै पटक युवाको कुराहरू गर्छौँ, तर उनीहरूसँगै बसेर उनीहरूको आवाज सुन्ने र समस्याको समाधान खोज्ने प्रयास भने निकै कम हुने गर्छ। कार्यक्रम युवा संवाद त्यही प्रयास हो जहाँ युवाले निडर भएर बोल्न सक्छन् र समाजले सुन्न सक्छ। अहिले तपाईँले यो कार्यक्रम रेडियो कृष्णसार एफएम 94 मेगाहर्ज मार्फत सुनिरहनु भएको छ। साथै तपाईँ हामीसँग रेडियो कृष्णसार एफएम 94 मेगाहर्जको फेसबुक पेज, युट्युब र टिकटक मार्फत पनि प्रत्यक्ष रूपमा जोडिन सक्नुहुनेछ। आजको श्रृङ्खलामा विशेष अतिथिको रूपमा हामीसँग उपस्थित हुनुहुन्छ जानकी गाउँपालिकाका पालिका स्तरीय युवा सञ्जालका सचिव युवा अभियन्ता सन्तोष राणाज्यू। यहाँलाई हाम्रो कार्यक्रम युवा संवादमा हार्दिक स्वागत छ।
धन्यवाद सम्पूर्णमा। नमस्कार, मेरो नाम चाहिँ सन्तोष राणा। म चाहिँ जानकी गाउँपालिकाको युवा क्लबको चाहिँ सचिव र मेरो बसाइ चाहिँ जानकी गाउँपालिका वडा नम्बर 5 बनिया गाउँ।
हजुर, अनि त्यस्तै गरेर तपाईँ युवा सञ्जालमा चाहिँ कसरी जोडिन पुग्नुभयो अहिले?
म चाहिँ युवा सञ्जालमा जोडिनुभन्दा पहिला बाल क्लबमा जोडिने अवसर पाएको थिएँ। हाम्रो पहिला चाहिँ टोल स्तरीय बाल क्लब गठन भएको थियो। टोलबाट वडा हुँदै पालिकासम्म पुग्यो अनि पालिकादेखि जिल्लासम्म पुग्न पुग्यो। त्यसपछि सबैसँग चिनपरिचय हुँदै गयो। चिनजान हुँदै जाँदाखेरि पछि सबै फोन गरेर सरहरूले बोलाउनु भयो अनि त्यसपछि युवा क्लबसम्म पुग्न सफल भयो।
हजुर, अनि युवा सञ्जालले चाहिँ अहिले के कस्ता कामहरू गरिरहेको छ? अब युवा सञ्जालले युवाको क्षेत्रमा चाहिँ?
युवा सञ्जालले चाहिँ अहिले हामीहरूको चाहिँ बालविवाह रोकथाम गर्नको लागि बालविवाहको बारेमा अनि लागु पदार्थ दुर्व्यसन जस्ता विभिन्न क्षेत्रहरूमा काम गरिरहेको छौँ अहिले हामीहरू।
हजुर। हजुर। हजुर, अनि त्यसै गरी तपाईँ विभिन्न सङ्घ संस्थामा पनि आबद्ध रहेर सामाजिक कार्यमा संलग्न हुनुभयो भनेर भन्नुभएको छ। कसरी जोडिनु भएको थियो, कुन कुन संस्थामा जोडिएर के कस्ता कामहरू गर्नुभयो त्यो?
यस्तो जस्तै हामी अब जब युवा क्लब चलाइरहेको थियौँ, युवा क्लब चलाउँदाखेरि अब युवा क्लबमा को राम्रो छ, को एक्टिभ छ, चलाइराख्नु भएको छ भनेर त्यसपछि छानबिन गरेर सरहरूले मेरो नाम लिएर त्यसपछि संस्थामा काम गरेर तिमीले धेरै राम्रो अगाडि गर्न सक्छौ भनेर प्रोत्साहन गर्नुभयो र मलाई संस्थामा जोड्नु भएको थियो। हाम्रो जानकी गाउँपालिकाको चाहिँ एउटा युवाको अगुवा चाहिँ हुनुहुन्छ राजन वर्माज्यू, उहाँले चाहिँ मलाई बी ग्रुप संस्थामा जोड्नु भएको थियो अनि उहाँ काम गरियो।
हजुर, बी ग्रुपमा रहेर चाहिँ तपाईँले कस्तो काम गर्नु अवसर पाउनुभयो?
त्यो बी ग्रुपमा रहेर चाहिँ धेरै के अरे प्रजनन स्वास्थ्यको बारेमा, किशोर किशोरीहरूको अवस्थाको बारेमा यो सबको हामीहरूको प्रोग्रामहरू चलाउने, जानकी गाउँपालिकामा 24वटा गाउँमा प्रोग्राम चलाउने काम गर्न अवसर मिल्यो।
हजुर। हजुर, तपाईँले चाहिँ प्रजनन स्वास्थ्य सम्बन्धी चाहिँ गाउँ गाउँमा गएर, टोल टोलमा गएर सिकाउनु भयो होइन?
हजुर,
अनि तपाईँले चाहिँ त्यहाँ काम गर्दै गर्दाखेरि त्यो गाउँमा टोलमा चाहिँ प्रजनन स्वास्थ्य भनेको के हो, त्यो सम्बन्धी चाहिँ जानकार रहेछन् कि रहेनछन्, तपाईँले के पाउनुभयो त्यस्तो?
उहाँ चाहिँ पहिला चाहिँ जानकार भन्दा पनि उनीहरू यो सबको बारेमा केही थाहा थिएन उनीहरूलाई। उनीहरू के कुन अवस्था थियो, यस्तो कुराहरू किशोर किशोरी प्रजनन स्वास्थ्यको कुराहरू गर्दाखेरि उनीहरू लाज मान्ने होइन, हिचकिचाउने बोल्न, त्यसपछि कोही बाहिरको मान्छे आएर ट्याक्क उभिँदाखेरि टाउको तल गरेर चुप्प लागेर बस्ने, के भनिरहेछन् भनेर के सोध्छन् गाउँको मान्छेले भनेर धेरै अप्ठ्यारो मान्थे। त्यसपछि हामीहरूको प्रोग्राम चलाउँदै गयौँ, 20वटा सेसनहरू दिँदै गयौँ प्रत्येक गाउँमा। त्यसपछि उनीहरू निडर भएर सबैको अगाडि प्रजनन स्वास्थ्यहरूको कुरा, आफ्नो समस्याहरूको, गोप्याङ्गको समस्याको कुरा, हरेक कुरा आफ्नो अभिभावकको अगाडि राख्न सफल भएका थिए।
हजुर, अनि तपाईँले चाहिँ अहिले हाम्रो जानकी गाउँपालिकामा चाहिँ युवाले चाहिँ कस्ता समस्याहरू भोगिरहेका छन्, के चुनौतीहरू चाहिँ आइपरेका छन्, तपाईँले के देख्नुहुन्छ?
हामीहरूको चाहिँ चुनौती भनेको जस्तै अब युवाहरू पनि अब पहिलेदेखि पढाइमा ध्यान नदिएर अशिक्षित छन्, धेरै अशिक्षित, अनि अशिक्षित भएपछि बेरोजगारमा फँसेका छन्। बेरोजगारबाट यस्तै गरेर मेन समस्या भनेको अनि बेरोजगार भइसकेपछि बालविवाह गर्नुपर्ने अवस्था आउँछ। बालविवाहबाट अनि त्यसपछि यस्तै गर्दाखेरि लागु औषध दुर्व्यसनमा फसिरहेका युवाहरूलाई यस्तो हेर्न सकिन्छ समाजमा अहिले।
हजुर, अनि गरिबी पनि बढ्दै जाने सम्भावना।
गरिबी पनि बढ्दै गइरहेको छ, यसको कारण धेरै समस्याहरू निम्ताउँछ पारिवारिक।
हजुर, अनि यस्ता समस्याहरूलाई चाहिँ समाधान गर्नु पनि पर्ने होला, अब हामीले नै गर्नुपर्छ होला, युवाहरूले नै। अनि चाहिँ अब यस्ता समस्याहरूलाई चाहिँ समाधान गर्न चाहिँ कस्ता क्रियाकलाप चाहिँ गर्दा राम्रो हुन्छ तपाईँको विचारमा?
सबैभन्दा पहिला चाहिँ यसलाई सुधार्नको लागि हामीले आफ्नो शिक्षालाई सुधार गर्नुपर्छ। सबैभन्दा पहिला शिक्षालाई सुधार गरेपछि अनि हाम्रो जुन लागु औषध दुर्व्यसन भइरहेको छ त्यसलाई बन्द गर्नको लागि हामीले के गर्नुपर्छ भनेपछिमा अब सिधै ठुलो ठुलो लागु औषधहरू त्यसलाई रोक्न त अप्ठ्यारो हुन्छ। हामीले के गर्नुपर्छ, त्यसको जरा कहाँदेखि उम्रिरहेको छ, जस्तै अब एउटा सानो मेगासिरी सिस्टमले गर्दाखेरि भोलि त्यो मान्छे कुनै पनि व्यक्ति नसामा लागिसकेपछि आज मेगासिरी सिस्टमहरू खाइरहेको छ भनेपछि भोलि त्यसलाई झन् ठुलो नसा चाहिन्छ, ठुलो फेरि रक्सी खाँदै जान्छ, त्यसपछि गाँजा चरसहरू खान थाल्छ। त्यसपछि के हुन्छ भनेपछिमा हामीले चाहिँ सकेसम्म के प्रयास गर्नुपर्छ भने हाम्रो क्षेत्रहरूमा अथवा पुरै नेपाल अधिराज्यभरिमा कहीँ पनि नसाको बेचबिखन नहोस् र नसालाई प्रतिबन्ध लगाउनुपर्छ भन्ने मेरो इच्छा र चाहना छ र म अगाडि पनि यसै लक्ष्यमा काम गर्नेछु र सकेसम्म कहीँ पनि नसाहरू बिक्री नहोस् र यस्ता फ्याक्ट्रीहरूमा प्रतिबन्ध लगाउनुपर्छ भन्ने मेरो विचार छ।
हजुर, अनि त्यसै गरेर अब हामी हाम्रो नेपालगञ्ज बाँके जिल्ला चाहिँ हाम्रो सिमाना नाका यहीँ भारतसँग पनि जोडिएको छ।
हजुर,
अनि त्यसै गरेर मानव बेचबिखन र लागु औषध सम्बन्धी चाहिँ धेरै जस्तो समाचारहरू पनि सुन्ने गरिन्छ, नाकाबाट ओसार पसार हुने।
सुनिन्छ।
अनि त्यस विषयमा चाहिँ मानव बेचबिखनको विरुद्धमा चाहिँ कसरी चाहिँ पहल गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
मानव बेचबिखनमा भनेपछिमा मानव बेचबिखनमा पहल गर्नको लागि सबैभन्दा के हुनु जनचेतनामूलक तालिमहरू कार्यक्रमहरू गर्नुपर्छ। समाजमा चेलीबेटीहरूलाई सुरक्षित कसरी रहनुपर्छ, कसरी आफ्नो लक्ष्यमा ध्यान दिनुपर्छ, यताउता फस्नुहुन्न, प्रेम गर्नुहुन्न, कसैमाथि भरोसा गर्नुहुन्न त्यत्तिकैमा भनेर सम्झाउनुपर्छ भन्ने सिमूलक तालिमहरू दिनुपर्छ। अर्को कुरा के हुन्छ भनेपछिमा विद्यार्थीहरूलाई आफ्नो छोराछोरीहरू कुन ठाउँमा गइरहेछन्, कसरी पढिरहेछन् भनेर गार्जेनले पनि आफ्नो केटाकेटीलाई ध्यान दिनुपर्छ। किनभनेपछि गार्जेनले व्यवस्था गर्दाखेरि केटाकेटी बिग्रिन जान्छन् र बिग्रिन जाँदाखेरि पछि यस्तै गरेर बेचबिखनमा पर्न सक्छन्।
हजुर, त्यसै गरेर अब के अरे तपाईँ युवा सञ्जालमा हुँदै गर्दाखेरि विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुभयो, काम पनि गर्नुभयो।
हजुर,
अनि तपाईँले चाहिँ समाजमै गएर प्रत्यक्ष फिल्डमै गएर रिपोर्टिङ पनि गर्नुभयो। हजुर, अनि तपाईँले चाहिँ अहिलेको युवाहरूमा चाहिँ हुनुपर्ने गुण या मतलब युवाहरू चाहिँ कस्तो छन् त अहिलेको अवस्थामा, तपाईँले के देख्नुभयो युवाहरूमा?
गरेछु मैले। युवाहरू चाहिँ जस्तो हामीहरूको के हुन्छ भने युवा चाहिँ 90% युवाहरू चाहिँ यतै मैले भने जस्तै कुलतहरूमा यस्तो बेरोजगारीमा फसेर कोही यता कोही उता भएको छन् भने चाहिँ 10% हामी जस्तै युवाहरू समाजलाई सुधार्न पनि लागेका हामीहरूसँग छन्। जस्तै हामीहरूको युवा क्लबमा, बाल क्लबहरूमा जुटेका बालबालिका भाइबहिनीहरू, युवामा जुटेका साथीहरू, कैयौँ साथीहरू जुन हामीहरू सँगै छौँ, सपोर्टमा छौँ, साथमा छौँ र हामी केही हदमा सुधार्न पनि चाहन्छौँ समाजलाई र अर्का सुध्री पनि रहेको छ र केही चाहिँ हाम्रो युवाहरू यस्तै फसिरहेका छन् पछाडि।
हजुर, अनि तपाईँहरूलाई चाहिँ यो युवा क्लब, किशोरी सञ्जाल अनि त्यसै गरेर बाल क्लबहरूलाई चाहिँ अब हाम्रो स्थानीय सरकारले चाहिँ कस्तो ध्यान आकर्षण गर्नुभएको छ कि छैन, के छ?
यस्तो हुन्छ ध्यान आकर्षण भन्दाखेरि ध्यान चाहिँ अब कहिलेकाहीँ एउटा दुईवटा प्रोग्राम गराइदिने, युवाहरूलाई होटलमा लगेर यताउता उ गरिदिने होइन, तालिमहरू गराइदिने, यस्तै गर्ने गरेका छन्। तर जुन युवाहरूलाई तालिम गराउनु पर्ने हो समाजमा गएर, जसलाई आवश्यक छ तालिमको, उहाँहरूसम्म तालिम पुग्न सकेको छैन। जस्तै होइन के भनौँ, जुन युवाहरू पढे लेखेका छन्, जसले जाने बुझेका छन् होइन, जस्तै हामीहरू जस्तै युवाहरूलाई चाहिँ लगेर होटलमा तालिम दिनु चाहिँ राम्रो हो, तर हामीहरूलाई नै पटक पटक गर्दा तालिम दिँदाखेरि अब हामीहरूले त्यो काम समाजमा गएर गर्छौँ कि गर्दैनौँ भने त्योमा समाजमा फरक पर्छ कि पर्दैन भन्ने कुरा हो। किनभने चाहिँ उनीहरूले समाजमा गएर कसरी तालिम दिनुपर्छ भन्ने यो कुरामा ध्यान दिनुपर्छ।
हजुर, तपाईँले चाहिँ अब यस्तो कार्यक्रमहरूमा सहभागी गराउँदाखेरि चाहिँ कसरी गराउने गरेको भेटाउनुहुन्छ कि सबैजनालाई जसलाई आवश्यक छ उसलाई नै बोलाउने छ कि सूचना चाहिँ बाहिर जाने अनि त्यो सूचना पढेर आउने गर्नुहुन्छ कि सहभागीहरूले, या कसैले चाहिँ आफ्नो मान्छेहरूलाई फोन गरेर यहाँ कार्यक्रम छ आऊ भनेर बोलाउनुहुन्छ कि कसरी बोलाउनुहुन्छ? यो सूचना प्रवाह चाहिँ कसरी भइरहेछ?
तपाईँले जस्तै भन्नुभयो नि लास्टमा आफ्नो मान्छे, मेन समाजमा त्यही हुन्छ जहिले पनि। अब जस्तै अब एउटा पालिकामा चाहिँ ल महिला तथा बालबालिका शाखाले आफ्नो स्टाफहरूलाई भन्नुभयो होइन, ल बाल क्लबको युवा क्लबको तालिम गराउनु पर्यो, अनि उसलाई गराउनु पर्यो भने ऊ स्टाफहरूले कसलाई ल्याउँछन्, आफ्नो चिनेको अर्को छरछिमेकमा को छ चिनेको, या आफ्नो भतिजो होला भतिजी होला, आफ्नो मान्छेलाई लगेर ट्याक्कै बसालिदिन्छ, कार्यक्रम गराउँछन् होइन, सकिहाल्यो कार्यक्रम। किनभने चाहिँ जसलाई आवश्यक छ त्यसले कार्यक्रम पाउँदै पाउँदैन। कार्यक्रम के कुनै पनि चिज हुन्छ नि, युवाले जसले पाउनु पर्ने हो, जसलाई आवश्यक छ त्यसलाई कहिले मिल्दैन।
हजुर, अनि त्यसै गरेर अब कार्यक्रमहरू चाहिँ के कस्ता खालका कार्यक्रमहरूमा चाहिँ तपाईँ अहिलेसम्म सहभागी हुनुभएको छ अनि कस्तो खालको कार्यक्रम चाहिँ अझै आइदिएको भए स्थानीय सरकारले यस्तो कार्यक्रम पनि हामीहरूमा आज ल्याइदिएको भए राम्रो हुन्थ्यो भन्ने सोच्नु भएको छ?
म चाहिँ कार्यक्रमहरू भन्नाले धेरै प्रकारका जस्तै लागु औषध दुर्व्यसनको बारेमा, बालविवाह रोकथाम भयो होइन, किशोर किशोरी प्रजनन स्वास्थ्यको बारेमा भयो, त्यसपछि यो समाजका के अरे यो बालबालिकाहरूलाई चेतना अभिमुखीकरण तालिम जस्ता विभिन्न तालिमहरूमा सहभागी भएको छु।
हजुर, अनि अरू अरू कस्ता कार्यक्रमहरू आइदिएको भए राम्रो?
अरू चाहिँ अब कार्यक्रम चाहिँ कस्ता आउनुपर्छ भने जस्तै अब ती बालबालिकाहरूलाई एकचोटि जस्तै युवाहरूलाई कसरी रोजगार दिलाउन सकिन्छ, तिनीहरूलाई अगाडि कसरी बढाउन सकिन्छ होइन, सिपमूलक तालिमहरू भएपछि धेरै राम्रो हुन्छ भन्ने।
हजुर हजुर, त्यसै गरेर तपाईँले चाहिँ मुक्तक पनि लेख्नुहुन्छ भन्ने सुनेको छु। तपाईँको मुक्तक लेख्ने यात्रा चाहिँ कसरी स्टार्ट भयो, कसरी सुरुवात गर्नुभयो? हामीले मुक्तक सुन्न पाउँछौँ कि नै हजुरको?
पाउँछौँ। जस्तै के हुन्छ भने सुनाउँछु म, जस्तै कहिले के हुन्छ भने कहिलेकाहीँ अब सानैदेखि म जब पढ्थेँ होइन, 4-5 क्लासमा, त्यति बेला साथीहरू सायरी शुक्रबार गुड फ्राइडे बनाउने होइन, सायरीहरू सुनाउने गर्थे।
हजुर।
त्यति बेला मलाई चाहिँ आउँथेन, अनि सन्तोषले सुनाउनु पर्यो भनेर एक दिन मलाई उभाए, अगाडि लिएर उभ्याउँदाखेरि मलाई त अब आउँदैन त मैले के सुनाउँछु। त्यसपछि मलाई धेरै लाज लाग्यो, लाज लाग्यो। त्यसपछि म सायरी सिकेरै आउँछु भनेर अर्कोचोटि म सायरीहरू खोजेर यताउता साथीहरूसँग सोधेर लेखेर त्यसलाई पढ्न थालेँ। पढ्दाखेरिमा यसलाई कुन डिजाइनमा लेखिएको रहेछ भनेर, यसको के शब्दहरू कसरी मिलाउँदो रहेछ भनेर त्यसलाई प्र्याक्टिस गर्न थालेँ। त्यसपछि मैले सायरी आफै पनि लेखेर गुड फ्राइडेमा आफै सुनाउन सक्छु भन्ने क्षमता, किनभने चाहिँ कोही पनि केही पनि काम जो हुन्छ होइन, जस्तो कि प्रयास गरेपछि कुनै पनि काम असफल हुँदैन, प्रयास राम्रो हुन्छ, प्रयास गरेपछि जे पनि गर्न सकिन्छ।
हजुर।
जस्तै यसैमा मैले एउटा चाहिँ साथीहरूको लागि यस्तै भन्ने युवा क्लबको लागि अरू साथीहरूको लागि पनि धेरै सायरीहरू लेख्थेँ होइन।
हजुर।
नेताहरूले आफ्नो भेष बदल्न सक्छन्, अदालतमा रातोरात केस बदल्न सक्छन्। नेताहरूले आफ्नो भेष बदल्न सक्छन्, अदालतमा रातोरात केस बदल्न सक्छन्। हामी चाहेर भने के गर्न सक्दैनौँ, हामीले चाह्यौँ भने के गर्न सक्दैनौँ, बाँकीको युवाले चाह्यो भने देश बदल्न सक्छन्।
बहुत राम्रो, राम्रो, एकदम राम्रो सुनाउनु भयो। अनि अरू पनि सुनाउन सक्नुहुन्छ हजुरले?
एउटा अरू चाहिँ अब के भने सीमा हल्का यो त्यो भनेपछिमा म हल्का याद आइरहेको थियो नि, एउटा अर्को थियो कि अहिले पछि म याद गरेर भन्छु होइन।
हजुर, हजुरले याद गरेर पनि भन्न सक्नुहुन्छ। हजुर, अनि तपाईँले चाहिँ मुक्तक लेखेर चाहिँ अब काठमाडौँ पनि गएको भनेर भन्दै हुनुहुन्थ्यो, त्यो पनि अनुभव।
मैले काठमाडौँ चाहिँ त्यो मैले भिडियो बनाएको थिएँ एउटा, जेमा के थियो भनेपछिमा हाम्रो काठमाडौँमा त्यो केयर नेपालमा एउटा that girl एकता भन्ने एउटा प्रोजेक्ट चलिरहेको थियो।
हजुर।
उहाँ एकता म्याडम हुनुहुन्थ्यो। अनि एकता म्याडमले त्यो जब भिडियोको कम्पिटिसन राख्नुभयो त्यति बेला एउटा मैले मुक्तक लेखेको थिएँ। कसैको रहरमा होइन, कसैको जबरजस्तीमा होइन, आफ्नै रहरमा जानु छ, यसचोटि एकतालाई भेट्न काठमाडौँ सहरमा जानु छ। कसैको जबरजस्तीले होइन, आफ्नै रहरमा जानु छ, यसचोटि एकतालाई भेट्न काठमाडौँ सहरमा जानु छ भनेर यस्तो एउटा लाइन थियो, हल्का लामो कविता थियो, अहिले सुनाउन हल्का टाइम मिल्दैन होला।
हजुर, तपाईँले चाहिँ अहिले हाम्रो समाजमा हेर्नुभयो भने चाहिँ अहिलेको युवा चाहिँ साहित्य क्षेत्रतिर आकर्षित छन् कि छैनन्? मुक्तक, सायरी, कविता, निबन्ध धेरै कुराहरू छ लेखनतिर। तपाईँले चाहिँ यस्तो देख्नुहुन्छ कि नै, युवाहरू चाहिँ साहित्य क्षेत्रतिर आकर्षित भएको देख्नुहुन्छ कि नै?
साहित्य क्षेत्रतिर चाहिँ धेरै जसोले यस्तो रुचाउँदैन पनि। कैयौँ साथीहरू के हुन्छ भने कसैलाई धेरै जस्तोलाई सुन्न मन लाग्छ, सुन्छन् साहित्यहरू सायरीहरू, तर चाहिँ कसैले चाहिँ सुन्न पनि मन पराउने नपराउने हुन्छन् होइन।
हजुर
लेख्न चाहिँ अब सबलाई आउँछ भन्ने हुँदैन, अब धेरै जसोलाई आउँछ होला पनि, तर चाहिँ रुचाउने चाहिँ धेरैले।
हजुर, तपाईँको विचारमा चाहिँ अब लेखक बन्नको लागि अब मुक्तक होस्, कविता होस्, सायरी होस्, चुटकिला होस्, लेख्नको लागि चाहिँ युवाले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
लेखक बन्नको लागि अब के हुन्छ भने लेखक नै बन्नुपर्छ भन्ने छैन, त्यो त आफ्नो रुचि र इच्छा एउटा चाहना हुन्छ।
हजुर
मेरो चाहिँ एउटा अब म सिक्छु भन्ने जिद थियो, त्यो भएर मैले सिकेँ होइन। तर सबैले लेख्नुपर्छ भन्ने छैन, किनभने चाहिँ यो चाहिँ सबैले चाहिँ सम्भव पनि हुँदैन। अब जुन कलाकारहरू हुन्छन्, कविहरू हुन्छन्, उहाँहरूले लेख्छन्।
हजुर
मैले चाहिँ एउटा सानो प्रयास मात्रै गरेको, मलाई पनि राम्रै आउँछ भन्ने छैन,
हजुर, राम्रो हुनको लागि चाहिँ अब प्र्याक्टिस गर्नु पर्यो।
प्र्याक्टिस गर्नुपर्छ।
हजुर, त्यसै गरेर अब तपाईँले चाहिँ अब हाम्रो स्थानीय सरकारले चाहिँ अब युवाहरूलाई प्रोत्साहन गरिदिनको लागि चाहिँ के गरिदिए हुन्थ्यो? अझै यस्तै लेखन क्षेत्रतिर आकर्षित छन् कोही, कसैलाई चाहिँ गायन क्षेत्रतिर आकर्षित छन्, कसैलाई चाहिँ अरू कुराहरूमा पनि हुनसक्छ। अनि तपाईँले चाहिँ के लाग्छ कि स्थानीय सरकारले के गरिदिएको भए यिनी कलाहरू जुन युवामा छन् तिनी चाहिँ बाहिर प्रस्फुटन हुन्थे?
यिनीहरूको चाहिँ उ गर्नुपर्छ, जस्तै हामीहरूको कुनै गायकको जस्तै कुनै साङ्गीतिक प्रोग्राम भयो, कुनै महोत्सवहरूमा भयो होइन, हाम्रो जानकी गाउँपालिकामा यथा हाम्रो नेपालगञ्जमा कुन कुन कलाकारहरू भाइहरू हुनुहुन्छ, कुन कुन के छन्, हाम्रो बाल क्लबमा युवा क्लबहरूमा कस्ता भाइहरू छन्, के प्रतिभा छन्, तिनीहरूको प्रतिभालाई लगेर हामीहरूले त्यो मञ्चसम्म यदि पुर्याउने प्रयास गऱ्यो भने पालिकाले हामीहरू जस्तो युवाहरूलाई धेरै प्रोत्साहन हुन्छ भन्ने लाग्छ मलाई।
हजुर, प्लेटफर्म दियो भने चाहिँ अब
गर्न सकिन्छ।
एकदमै राम्रो कुरा गर्नुभयो। अनि त्यसै गरेर अब हामीले चाहिँ केस विषयमा पनि कुरा गर्छौँ भन्दाखेरि अब अहिले चाहिँ युवाहरू धेरै जसो सामाजिक सञ्जालतिर पनि एकदमै धेरै एक्टिभ देखिनुहुन्छ। अनि सामाजिक सञ्जालको पनि राम्रो र नराम्रो पक्ष छन्। तपाईँलाई चाहिँ सामाजिक सञ्जालले गर्दाखेरि चाहिँ युवाको क्षेत्रमा कस्तो राम्रो भएको छ कि नराम्रो भएको छ, के छ हजुरको विचारमा चाहिँ सामाजिक सञ्जाल भनेको के हो भन्ने लाग्छ?
सामाजिक सञ्जालको चाहिँ राम्रो र नराम्रो दुइटै पक्ष हुन्छ नि, यसको प्रयोगको अनुसार हुन्छ। कसै मैले कसरी प्रयोग गर्छु भन्ने कुरामा ध्यान निर्भर पर्छ। जस्तै मैले के हेर्छु, मैले पढाइको कुरा हेर्छु कि मैले समाचार हेर्छु भने समाचार जस्तो के हुन्छ, यो इन्टरनेटले के गर्छ भने चाहिँ मलाई जे रुचि हुन्छ, जेमा इच्छा हुन्छ, इन्टरनेटले पनि बारम्बार त्यही चिज दोहोऱ्याइरहेको हुन्छ मोबाइलमा होइन।
हजुर
अब मैले त्यसलाई राम्रो तरिकाले पढाइमा युज गरेँ, राम्रो चिजहरू समाचारहरू हेर्न गरेँ, ज्ञानको कुराहरू प्राप्त गर्नको लागि राम्रो पनि हुन्छ। तर धेरैजसो युवाहरूले मैले जहाँसम्म अनुभव छ मेरो बुझेको छु, 80% 90% युवाहरूले दुरुपयोग नै गरेको पाइन्छ इन्टरनेटको।
हजुर, हामीले चाहिँ यस्तो सामाजिक सञ्जालको दुरुपयोग, साइबर क्राइम भन्ने भइरहेछ, यसलाई चाहिँ अब युवा सञ्जालले चाहिँ कसरी चाहिँ पहल गर्न सक्छ यस विषयमा, यसको रोकथाम चाहिँ कसरी गराउन सकिन्छ जस्तो लाग्छ हजुरलाई?
अब यसको रोकथाम गर्नको लागि यसको रोकथाम चाहिँ अब हामीले चाहिँ राम्रो चेतनामूलक कार्यक्रमहरू सिकाउने, साइबर अपराधको बारेमा बताउने समाजमा गएर होइन, साइबर अपराध गर्दाखेरि यस्तो यस्तो समस्या आइपर्छ होइन, यस्तो ठगी हुनसक्छ, यस्ता कुराहरू चाहिँ जानकारी गराउन सकिन्छ। तर हामीले चाहिँ अब तिनीहरूले त्यस्तै नै दुरुपयोग गर्छन् भनेपछिमा हामीले त्यसमा रोक्न सक्दैनौँ, किनभने यो त सरकारको हातमा छ, उसले नै प्रतिबन्ध लगाउने हो।
हजुर, अनि त्यसै गरेर अहिलेको अवस्थालाई निहाल्ने हो भने अनि धेरैजसो युवाहरू चाहिँ एकदमै मानसिक तनाव होइन, अनि मानसिक स्वास्थ्यको चाहिँ नकारात्मक असर परिरहेको देखिन्छ। धेरैजसो सुसाइडल केसहरू पनि बाहिर निस्किरहेको छन्। यस विषयमा चाहिँ हजुर के भन्न चाहनुहुन्छ?
जस्तो के हुन्छ भनेपछिमा टेन्सन भनेको चाहिँ के हुन्छ भने जब दिमागमा जब नकारात्मक चिजहरूले असर गर्छ होइन, जस्तै नकारात्मक सोचले गर्दा या लागु औषध मैले भने नि यसले भयो, धेरै जसो के हुन्छ भने नकारात्मक सोच र नेगेटिभतिर सोच्ने, धेरै चिन्ता लिने, भोलिको दिन कस्तो होला, भोलि म के गरौँला, भोलि के खाने होला, भोलि के लाउने होला, भविष्यले आउने भविष्यले गर्दाखेरि मानसिक तनाव हुन्छ अनि शरीरमा कमजोरी हुन जान्छ। त्यस्तै के हुन्छ भनेपछिमा जुन जीवन अहिले चलिरहेको छ त्यसलाई मनोरञ्जनसँग जिउन सिक्नुपर्छ भन्ने।
हजुर, अब चाहिँ हामी कार्यक्रमको अन्त्यतर्फ पनि आइसकेका छौँ अनि आज हामीलाई सुनिरहनुभएका श्रोताहरूलाई चाहिँ हजुरले के भन्न चाहनुहुन्छ?
म श्रोताहरूलाई चाहिँ सबैभन्दा पहिलो त आफ्नो घर परिवारहरूलाई सबैलाई आमा बुवालाई चाहिँ मिठो सम्झना भन्दै के भन्न चाहन्छु भने समाजलाई सुधार्नु छ, यदि समाजलाई के अगाडि बढाउनु छ भनेपछिमा अरूमाथि होइन, पहिला आफूमा ध्यान दिने र आफूमा सुधार ल्याउनुपर्छ र आफूमा सुधार ल्याइसकेपछि समाजलाई अगाडि कसरी बढाउने, अगाडि कसरी धकेल्ने हरेक व्यक्तिले यो कुरामा ध्यान दिनुपर्छ। किनकि पछाडि खुट्टा तान्ने त धेरै हुन्छ, हामीले अगाडि अरूलाई धकेल्यौँ भने हामी पनि अगाडि पछाडि बढ्नै सक्छौँ।
हजुर, आजको कार्यक्रम युवा संवादको 11औं अङ्कमा हामीले जानकी गाउँपालिकाका पालिका स्तरीय युवा सञ्जालका सचिव सन्तोष राणाजीसँग युवाका विषयहरूमा युवाको अवस्था, चुनौती र समस्याहरूको बारेमा विशेष छलफल कुराकानी गऱ्यौँ। आशा छ आजको यो हाम्रो छलफल कुराकानीले हजुरहरूलाई केही नयाँ सोच्न, प्रेरणा गर्न, नयाँ शक्ति ऊर्जा प्रदान गर्नेछ भन्ने आशा गरेका छौँ र अर्को हप्ता पनि फेरि यस्तै पुनः समसामयिक विषय, अर्थपूर्ण छलफल लिएर हामी उपस्थित हुने नै छौँ। त्यसैले रेडियो कृष्णसार एफएम 94 मेगाहर्ज सुन्दै गर्नुहोला, कार्यक्रम युवा संवाद हेर्दै सुन्दै गर्नुहोला। आजको लागि म कार्यक्रम प्रस्तुता अञ्जना धिताल बिदा हुन्छु। नमस्कार।